संस्कृति र परम्पराको रक्षार्थ, जन र जगतको कल्याणको कामनार्थ जगतका विविध स्थानहरूमा पृथक पृथक प्रविधिबाट हामी अनुष्ठानहरू गर्छौँ। यो अनुष्ठानले हाम्रो संस्कृति पनि जोगिन्छ, हाम्रो प्रकृति पनि जोगिन्छ। अनुष्ठानका परम लक्ष्यहरू भनेका, अनुष्ठानको परम लक्ष्य भनेकै हाम्रो संस्कृतिको रक्षा गर्नु, प्रकृतिलाई जोगाउनु हो। ऋषिमुनिहरूले लामो समयको रिसर्च पश्चात हाम्रो यो जगतमा संस्कृति र प्रकृतिलाई जोगाउनको लागि वेदको माध्यमबाट, यज्ञको माध्यमबाट अनुष्ठान गर्ने प्रविधिको विकास गर्नुभयो। र रसायनशास्त्रको उन्नतिसँगै, रसायनशास्त्रको प्रगतिसँगै वेदले जगतका समस्त प्राणीहरूको रक्षाको निमित्त यज्ञ, यज्ञादि अनुष्ठानको माध्यमबाट मानव मात्र नभइकन जगतकै कल्याण गर्ने प्रविधिको विकास गर्यो। यसको परम श्रेय भगवान वेदव्यासबाट आरम्भ भइकन आजसम्म चलिरहेको छ। यसै सन्दर्भमा हामीले यो नन्दनगरको कैलाश धाममा विगत 27 वर्ष अगाडिबाट जो अनुष्ठान आरम्भ गर्दै आएका थियौँ, त्यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। र यसले यस स्थानको मात्र नभइकन जगतकै कल्याण गर्नेछ, आत्मशान्ति गर्नेछ, मोक्ष प्राप्ति गर्नेछ, पितृ उद्धार गर्नेछ र सम्पूर्ण भक्तजनहरूलाई यस प्रकारको अनुष्ठान सम्भव भएसम्म घर घरमा गर्ने, घरमा गर्न सम्भव भएन भने अनुष्ठान तीर्थस्थल, पवित्र देवस्थल, गङ्गातट आदि इत्यादि स्थानहरूमा गएर हामीले परमात्माको सेवाको साथमा यस्ता प्रकारका अनुष्ठानहरू गरिकन आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। हरि ओम तत्सत्।
ॐ नमो अरतेभ्यो अरतेभ्यश्च वो नमः स्वाहा। ॐ नमः सतीभ्यः सङ्ग्रहीतृभ्यश्च वो नमः स्वाहा।
ॐ नमो निषादेभ्यः पुञ्जिष्ठेभ्यश्च वो नमः स्वाहा। ॐ नमो भवाय च रुद्राय च स्वाहा। ॐ नमो ह्रस्वाय च व्यामनाय च स्वाहा। ॐ नमो पूर्वजाय च परजाय च स्वाहा। ॐ नमो मध्यमाय च प्रगल्भाय च स्वाहा। ॐ नमः ऊर्ध्वाय च खल्याय च स्वाहा। ॐ नमः ऊर्ध्वाय च खल्याय च स्वाहा।
ॐ नमः स्वायुधाय च कृतधन्वने च नमः स्वाहा। ॐ नमः काष्ठाय च नित्याय च नमः स्वाहा। ॐ नमः ताम्राय च रुद्राय च नमः स्वाहा। ॐ नमः शङ्कराय च महेश्वराय च नमः स्वाहा। ॐ नमः कपर्दिने च पुरुषाय च नमः स्वाहा। ॐ नमः इगुकृभ्यो धनुष्कृतेभ्यश्च वो नमो नमः स्वाहा।
कंसाय भगवन् नारदो देवदर्शन यशोदाया सुतां कन्यां देवक्या कृष्णमेव च। ध्यानले सुन्नुहोला प्रसङ्ग। महाराज, जब भगवान वृन्दावनमा नाना प्रकारका लीला गर्दै हुनुहुन्थ्यो, ब्रजकी ब्रजाङ्गना गोपिनीहरूको मनोरथको लागि भगवानले महारास रच्नुभयो। गोपिनीको पूर्ण मनोरथ पूर्ण गरिसकेपछि एक दिन अचानक नारदजी घुम्दै घुम्दै श्रीधाम वृन्दावनमा आए। श्रीधाम वृन्दावन आइसकेपछि भने, कन्हैया, केवल वृन्दावनमा बसेर गौचारण मात्र गर्ने हो, गोपिनीहरूको मनोरथ मात्र पूर्ण गर्ने हो भने कंस आदि जस्ता दुष्टहरू अझै सज्जनलाई अन्त्य गरिदिनेछन्। कन्हैया, कंसादि दुष्टको संहार कहिले गर्ने? ती दुष्टहरूलाई कहिले मार्ने? भगवानले भने, नारद चिन्ता नगर्नुहोस्, पर्सि अवश्य मरेको मिल्नेछ भोजपति। भोजपति कंस आज नभए नि पर्सि अवश्य मर्नेछ। नारदजीले भने, त्यसो भए कन्हैया म ज्यादा प्रतीक्षा हेर्न चाहन्न, पर्सि हेर्न चाहन्छु। नारदजी टुपलुक्क गए, भगवानले वचन दिए। नारद महाराज सीधा पुनः कंसकोमा गए। जब नारद कंसकोमा गए, कंसलाई भड्काइदिए, कंस तेरो काल कहाँ छ थाहा छ कि छैन? कंसले भने, महाराज कहाँ छ थाहा छैन। कंसले भने कि जुन वसुदेव और देवकीलाई कारागारमा बन्धन बाँधेर राखेका थियो, त्यही वसुदेव देवकीको पुत्र गोकुलमा जन्मेको थियो, जसको नाम कृष्ण हो, अहिले वृन्दावन पुगेको छ। और त्यही वृन्दावनको कृष्ण तिम्रो काल हो कंस, यानि देवकीको आठौं गर्भ थियो। आकाशवाणीले जो भनेको थियो कि आठौं गर्भ तिम्रो हत्यारा हुनेछ, त्यही कृष्ण हो देवकीको आठौं गर्भ। हे कंस, तँलाई वसुदेव और देवकीले बडा छल कपटे तँलाई बडा ठगे। आठौं गर्भ भएको थियो कृष्ण, परन्तु तँलाई देखाइदिए कन्या, और कन्या देखाइसकेपछि रातौं रात वसुदेवले लगेको सारा खबर बताइदिए। कंस त क्रोधमा आग बबुला भए, लाल लाल आँख गरेर सीधा गए पहिला मथुरापुरी। वसुदेव र देवकीलाई पुनः हथकडी लगाएर कारागारभित्र थुनिदियो। कंसले सोचे कि अब मिटिङ बसाए के गरौँ, सबलाई बोलाए मिटिङमा, सबको सभा बस्यो। कंसले भने कि मेरा दुश्मन त कृष्ण हो, बाल अवस्थामा अहिले मथुरा भन्दा टाढा वृन्दावनमा बसेका छन्, अरे शत्रुबाट बच्ने कसरी? यदि त्यो साँच्चै देवकीको आठौं गर्भ हो भने त त्यो पक्का मेरो हत्यारा हुनेछ, अहिले सानै छ, त्यसैले त्यसलाई मारिदिनुपर्छ। परन्तु मार्ने कसरी? जति पनि मार्नको लागि मथुराबाट गोकुल वृन्दावन पठाइरहेका छन् कंस, त्यति त्यति फर्केर आजसम्म कोही आएन। सब जाँदैछन् फर्केर कोही आएनन्। अन्तिममा कंसलाई सल्लाह दिए, कंस अब यहाँबाट मार्न पठाउने होइन, अब उसै कृष्णलाई यहाँ बोलाऊ, उसलाई यहीँ मार्नुपर्छ। कंसले भने बात त ठिक भन्यो भाइ, अब कृष्णलाई बोलाउने कसरी? सबले निर्णय गरे कि यहाँ मल्ल युद्ध राखौँ, भयङ्कर विशाल मथुरामा मेला राखौँ, उत्सव राखौँ, जुन उत्सवमा कृष्ण आदि ग्वालबालहरूलाई निमन्त्रण दियौँ। अरे कंस महाराज, राजाको निमन्त्रण सुनेर कुन प्रजा आउँदैन, सब दौडी दौडी आउँछन्। कंसले भने त्यसो भए पक्का पक्की गर्नेछौँ। कंसले सारा रंगमञ्च सजाए और निर्णय गरे कि मथुरा जाने त जाने, को जाने, मथुराबाट वृन्दावन को जाने? आजसम्म कंसले जति जनालाई पठायो त्यो कोही पनि फर्केर आएनन्, त्यसैले जाने को अब? बडा चिन्तित भए कंस। अचानक कंसलाई याद आयो कि राम राम, मथुरापुरीका मन्त्री अक्रूर भगवानकोमा जान सक्छन्। जहाँ अक्रूर जाने सूचना पाए कंसले सायंकालको समयमा अक्रूरलाई बोलाएर भने, अक्रूर, यो राज्यका मन्त्री हौ, सब मेरो काम गर्न सकुन् नसकुन् कोही पनि, तिमी मेरो काम गर्न सक्छौ अक्रूर। अक्रूरले भने, राजन मनीषितम सद्रेक तव स्वावद्यम आर्जनम जो हजुरको आज्ञा छ त्यो म अवश्य गर्नेछु। सिद्धि असिद्धि हो समम कुर्यात् दैवम हि फल साधनम। चाहे त्यो काम बढिया हो चाहे घटिया हो, सिद्धि वा असिद्धि, त्यो काम चाहे म गर्न सकौँ या नगर्न सकौँ, राजन हजुरको जो आदेश छ म गर्न तयार छु। कंसले भने, अरे अक्रूर, अरू त कुनै चिन्ता छैन, देवकीको आठौँ गर्भ वृन्दावनमा बसिरहेको छ। अक्रूरले भने, महाराज वृन्दावनमा? कंसले भने, हाँ, नन्द और यशोदाको घरमा जसको कृष्ण नाम भएको छ त्यो कृष्ण खासमा मेरो हत्यारा काल बनेर आएको छ। त्यसैले अक्रूर, म त्यो कृष्णलाई आजै मारिदिन चाहन्छु, किनकि त्यो अलि बाइचान्स ठुलो भयो भने, शत्रु यदि बढ्दै गयो भने शत्रु पछि मजबुत हुन सक्छ। त्यसैले शत्रुलाई सानै छँदामा नष्ट गरिदिनुपर्छ। त्यसको लागि अक्रूर हजुरको साथ चाहियो। अक्रूरले भने, महाराज के साथ दिउँ? कंसले भने, वृन्दावन जाने, कृष्णलाई चुपचाप बोलाएर ल्याउने। अक्रूर महाराजका होस उडे कि राम राम, ओहो, यहाँबाट वृन्दावन जाउँ और वृन्दावन गइसकेपछि त्यही पनि भगवानलाई यहाँ यो दुष्टकोमा बोलाउन, त्यो पनि भगवानलाई मार्नको लागि बोलाउँदैछ। हरे राम राम, म यहाँबाट वृन्दावन गएँ भने कहाँ सम्भव होला? अरे अरे, वृन्दावनमै म कथम कदाचित गई पनि हाले भने आजसम्म जति गएका छन् फर्केर कोही आएनन् कंसले पठाएका, भला म फर्केर आउँदा यसमा कुन ग्यारेन्टी छ? पूतना, बकासुर, शकटासुर, अघासुर आदि कोही पनि कंसका दूत फर्केर आएनन्, त्यसैले म पनि फर्केर आउन कोही गारन्टी छैन। ल्याउने कुरा त टाढै छ, परन्तु भगवानकोमा उहाँबाट भगवानलाई ल्याउनुभन्दा पूर्व भगवानको समीप दर्शन भगवानको गर्नै दुर्लभ छ, कसरी सम्भव होला? के गर्ने? बडा चिन्तित भए अक्रूर, मनै मन सोचे। अक्रूरले सोचे कि यदि म यहाँ बसे म भगवानलाई ल्याउन जान्न भने यो दुष्टले मलाई छोड्ने छैन, और भगवानलाई लिन गए भने उता भगवानले छोड्ने छैनन्। जे होस् होस्, यो दुष्ट पापी कंसको हातबाट मर्नुभन्दा भगवानको हातबाट मर्नु कै सौभाग्य हो। त्यसैले भगवानलाई लिन जान्छु भनी अक्रूर त्यहाँबाट निक्ले। जहाँ अक्रूर मथुरापुरीबाट भगवानलाई लिनको लागि वृन्दावनतर्फ आए, गच्छन् पथि महाभागो भगवत्यो नन्दगोकुलम्। नन्दगोकुलम प्रययौ, नन्दगोकुल जानको लागि गच्छन् पथि मार्गमा जाँदै थिए। जाँदा जाँदै भगवानको चिन्तन गर्दै थिए। हाय राम, भक्तिं परामुपगतं, भक्तिको परम उपगत भएर महाराज एवं एतद अचिन्तयत, यस्तो चिन्तन गर्दै थिए कि हरे राम राम, किं मया चरितं भद्रं किं तप्तं परमं तपः। मैले जीवनमा यस्तो कुन तपस्या गरेको थिएँ जुन तपस्याको कारणले आज म भगवान बाँके बिहारीको दर्शन गर्न जाँदैछु श्रीधाम वृन्दावन। हरे हरे किं तप्तं परमं, मैले त्यस्तो कुन तपस्या गरेको थिएँ जुन तपस्याको परम फलले भगवानको दर्शन गर्दैछु। हरे हरे किं वाथाप्यर्हते दत्तम, मैले नजाने कुन जन्ममा दान दिएको रहेछु जुन दानको पुण्यको फल आज मलाई कंसले प्रदान गरे। कमसे कम भगवानको दर्शन त गर्नेछु। अक्रूरले फेरि मनमा सोचे, बाटोमा जाँदा जाँदा, ओहो नाना, ममै तद दुर्लभं मन्ये उत्तम श्लोक दर्शन। अरे म जस्ता दुर्भागी व्यक्तिको लागि भगवानको दर्शन कहाँ सुलभ सम्भव हुन्छ? म दर्शन गर्न पाउने वाला छैन। अरे अरे, कहाँ भगवान बाँके बिहारी और कहाँको म अक्रूर, त्यसमा पनि कंसको दूत। भगवान मलाई कुनै हालतमा पनि दर्शन दिनुहुने छैन। त्यही पनि किन जाँदैछु? भगवानलाई मार्नको लागि भनेर बोलाउन जाँदैछु। हरे राम राम, भगवानको दर्शन पाउने म दुर्भागीको हातमा कहाँ, प्रारब्धमा कहाँ। अक्रूरले सोचे, नाना ओहो ओहो, कंसो बताद्य कृतमित्यनुग्रहं द्रक्ष्येऽङ्घ्रिपद्मं प्रहितो मुना हरे। अरे नाना, भगवान सर्वप्रिय हुन्, भगवानको लागि कोही भेदभाव छैन। चाहे म कंसले पठाएको हुँ, चाहे ऋषि महर्षिले पठाएको हुँ, भगवान सबलाई समान दृष्टिले हेर्नुहुन्छ। अरे अरे पक्का पक्का नूनम द्रक्ष्यामि, आज म पक्का भगवानको दर्शन पाउनेछु। फेरि अक्रूरले सोचे कि राम राम, भगवानको दर्शन त तब सम्भव छ जब म वृन्दावन पुग्यो भने। भगवानका सेवक यदि छन् कि मार्गमै यदि भगवानलाई मार्न भनी आइरहेको कोही देखे भने उसलाई समाप्त गरिदिन्छन्, त्यसैले म दर्शन गर्न सक्दिनँ। जहाँ यस्तो सोच्दै थिए, अचानक एक हिरण दक्षिणतर्फबाट गयो। सोही अक्रूरजीलाई विश्वास भयो, राम राम, मार्गमा शुभ शकुन भयो, भगवानको दर्शन पक्का हुनेछ। ओहो ओहो, मुखं मुकुन्दस्य गुडालकावृतं प्रदक्षिणं मे प्रचरन्ति वै मृगाः। मृग मेरो प्रदक्षिणा गर्दैछन्, त्यसको मतलब भगवानको दर्शन अवश्य हुनेछ। ओहो ओहो, अरे वृन्दावनका कन्हैया कस्ता होलान्, ओहो ओहो, सामरा सलौना होलान्, अरे गुडाल केशम घुङ्ग्राला कपाल होलान्, अरे अरे त्यसमा पनि आँखामा माता यशोदाले काजल लगाएकी होली। और जब भगवान खेल्दा खेल्दा कीचड आदि धुल आदि माटोले सारा शरीर मैलो भएको होला, त्यो त झन चम्किरहेको छ होला। किनकि महाराज किचडमा पनि कमल अलगै खेलिरहेको हुन्छ। त्यसैले भगवान भलै गौचारणबाट धुलो मैलोले फोहोर भएर आउनु भए पनि भगवानको मुख कमल चम्किरहेको छ होला। लावण्य धाम्नो भवितोपलम्बन, आहा, मुस्कान मस्तकी मुस्कान होली, टेढी नजर हातमा मुरली, हरे हरे रसिला आँख होलान्, सुन्दर चेहरा होला, भगवान के अक्षण माया जाल वाली दृष्टि तिरछी नजर होली। हरे हरे द्रक्ष्यामि नूनम सुकपोलम, आज म अवश्य त्यो पवित्र चेहरालाई मुख कमललाई हेर्न पाउनेछु। ओहो ओहो, कंसले त मलाई कृपा गरिदियो, यदि कंसले नपठाइदिएको भए त म भगवानको दर्शन पाउने थिएन। खूब मार्गभरि भगवानको चिन्तन गर्दा गर्दै अक्रूर श्रीधाम वृन्दावन की ओर चले। जहाँ श्रीधाम वृन्दावन की ओर जाँदै थिए, मार्गमा केवल भगवानको चिन्तन। एकचोटि सोच्छन् कि म भगवानको दर्शन पाउँछु, एकचोटि फेरि मनमा सोच्छन् नाना भगवानको दर्शन सम्भव छैन। भगवानकै वर्णन गर्दा भगवतमय भएर अक्रूर वृन्दावन गइरहेका छन्। वृन्दावनमा भगवान बाँके बिहारीको जहाँ कृपा कटाक्ष दर्शन गरे, अक्रूर गदगद भए, बहुत प्रसन्न भए, खूब आनन्दित भए। भगवानले मिल्ने बित्तिकै अक्रूरसँग खूब भलाकुसारी गरे। भगवान और अक्रूर आनन्दसँग श्रीधाम वृन्दावनमा बसे। जब सायंकालको समय भयो, सायंकालको समय हुने बित्तिकै भोजन प्रसादी पाइसकेपछि सब आफ्नो आफ्नो स्थानमा सुत्न गए। भगवानलाई पनि आफ्नो स्थानमा जाने जब अनुग्रह गरे अक्रूर आदिले, तत्पश्चात सब सुतिसकेपछि भगवान स्वयं कसैलाई पनि थाहा नदिई स्वयं सिधा अक्रूरकोमा आए। अक्रूरलाई भने, चाचा, मथुराबाट यहाँसम्म आउने कष्ट कसरी गर्नुभयो? अक्रूर महाराजले केही पनि बोलेनन्। अरे भगवानले भने, अरे अक्रूरजी, किम नु नः कुशलम पृच्छे ये दमाने कुले कुलामयी। जल्दै गरेको कुल यानि कंस जस्ता दुष्ट पापीले जलाइरहेको मथुरापुरीको कुशलता त म के सोधौँ, तर पनि आगमन कसरी भयो? कंसे मातुल नाम्न्यङ्ग स्वानाम नस्तद प्रजासु च। जुन कंसले आफ्ना पिता बुवालाई त छोडेन, कारागारमा बन्दी बनाएर आफू राजा भए, त्यस्ता दुष्ट राजाकोमा प्रजा त कसरी सुखी हुन सक्छ? त्यसैले कुशलको त कोही प्रश्न छैन अक्रूर, परन्तु अहो अस्मद अभूत भूरि। आज हाम्रो बडा भाग्योदय भयो चाचा, जो हजुर आउनुभयो। अरे अरे, नत्र म मेरा पिताका भाइलाई कहाँबाट हेर्ने? अरे अरे, बडा बहुत बहुत आभारी छौँ। खूब यद हेतोः पुत्र मरणम यद हेतोर्बन्धनम तयोः। महाराज जुन मिलेर खुब आनन्द प्रकट गरे त्यो आनन्दको कोही सीमा रहेन। भगवान अक्रूरसँग केही पनि बोलेनन्। जब भगवान अक्रूरसँग केही शब्द बोलेनन् तब भगवानले सम्झे कि केही न केही गडबड छ। भगवानले भने, अक्रूर चिन्ता नगर, म स्वयं भोलि मथुरापुरी जानेछु। मथुरापुरीमा अवश्य जुन मनोकामनाले आएका छौ चिन्ता नगर्नु। मेरा मामाले जो मेरो लागि योजना बनाएका छन् सब स्वीकार्य छ। अक्रूरले सोचे कि राम राम, म हजुरलाई लिन आएको हुँ, त्यो पनि किन? मल्ल युद्धमा लगेर कंसका दूतहरूबाट हजुरलाई मार्नु छ, यो खबर कसरी बताउने? अक्रूर चिन्तित थिए। भगवानले ज्यादा केही सोधेनन्। भगवानले भने, भोलि प्रातःकाल वृन्दावनका सब ग्वालबाल मेरो मामाको नगरी मथुरा नगर जानेछ। सब ग्वालबाल तयार भए मथुरापुरी जानको लागि। प्रातःकाल भयो, सबले हातमा दूध दहीका भाण्ड ठेकी आदि लिएर सब मथुरा जानको लागि अक्रूरको दिव्य रथमा बसे। सोही प्रातःकाल रथ जहाँ गोपिनीहरूले देखिन् कि राम राम, हो हो, नन्दको घरमा आज रथ, ए सखी अब त हमारो बाँके बिहारीको दर्शनको लागि ओहो ओहो ठुला ठुला राजाहरू आउन थाले, बडा चमत्कार आइगयो देवी। अरे देखियो जरा, अरे राम राम, आज नन्द महाराज के घर काउको राजा आयो है। एक गोपीले भनी, अरे सखी हाम्रो कन्हैया त यति ठुलो व्यक्ति है गयो कि अरे अब तो हम उनको दर्शन करवे को मिलो वा ना मिलो। एक गोपीले भनी, कन्हैया भले ठुलो होस् सानो होस्, हाम्रो हो देवी, चिन्ता नगर, हामीसँग सदैव मिल्नेछ, कोही चिन्ता नगर। गोपिनीहरू आपसमा बात गर्दा गर्दै, कुरा गर्दा गर्दै सीधा गइन् अक्रूरको घरमा। बडी गदगद भइन् गोपियाँ। जहाँ गइन् सीधा नन्द महाराजको घरमा। जब नन्द महाराजको घरमा गइन् तो भगवान सहित सब रथमा बसेका थिए। गोपिनीहरूले भनिन् कि राम राम, यो रथ त आयो, परन्तु कोही राजा जस्तो त लागिरहेको छ, परन्तु यो रथमा सब ग्वाल बाल बसेर कहाँ जाँदैछ? खबर मिल्यो भगवान कन्हैया बलराम सहित मथुरा जाँदैछन्। एक गोपीले भने, राम राम, भगवान हामीलाई छोडेर मथुरा। ओहो अहो विधातस्तव न क्वचित् दया, संयोज्य मैत्र्या प्रणयेन देहिनः। हे विधाता, तँलाई धिक्कार छ, बेकारको विधाता रहेछस्, त सृष्टि गर्न नजान्नेवाला रहेछस्। पहिला भगवानसँग मित्रता गाँसिस, आज हामीबाट अलग गराउँदैछस्। अहो विधातस् न तव क्वचित् दया। अरे विधाता, तिम्रो हृदयमा त कोही दया नामको चिज रहेनछ। हे निष्ठुर विधाता, संयोज्य मैत्र्या, पहिला मित्रता गरेर अब बिछोड गराउँदैछौ, तिमी जस्तो निष्ठुर को हुन सक्छ? तांसा कृतार्थान वियुनक्ष पार्थकम। हरे राम राम, विधातालाई यति गाली गरिन् गोपीहरूले कि जुन परमात्मासँग खूब आनन्दसँग प्रेम स्नेहले बसेकी थिइन्, त्यो परमात्मालाई अलग गर्नको लागि विधाताले जो भाग्य बनायो त्यो विधातालाई बार बार धिक्कार गर्दैछ। एक गोपीले भने, अरे सखी, बिचारा उस विधाताको के दोष? वो विधाता त निर्दोष छ, उसको कोही दोष छैन। दोष कसको हो? अरे यो जो आएको छ भगवानलाई लिनको लागि, दोषभरि सब यसको। किन यसको? अरे क्रूरस्त्वमक्रूर समाख्ययास्मनः। हे अक्रूर, जो त लिन आएको छस् दोष तेरो हो, विधाताको होइन। यसको नाम अक्रूर कसले राखेछ? यो त बडा क्रूर हो। हे क्रूर, त त बडा क्रूर रहेछस्, हाम्रा प्रियतमलाई हामीबाट अलग गर्नेवाला। हे बन्द गर्नु यो। क्रूरस्त्वमक्रूर समाख्यया, नाम मात्रै अक्रूर रहेछ, तिम्रो मनबाट त तिमी पूर्ण क्रूर रहेछौ। हाम्रा प्रियतमलाई हामीबाट अलग गर्दैछौ। एक सखीले भने, अरे सखी, आएको पाहुनालाई कहिल्यै पनि अपशब्द भन्नु हुँदैन, कटु वचन भन्नु हुँदैन देवी। अक्रूर अहिले हाम्रो घरमा आएका पाहुना हुन्, त्यसैले पाहुनालाई यी शब्द प्रयोग गर्न हुँदैन। एक सखीले भने, राम राम, विधातालाई गाली दिएर के गर्नु, अक्रूर बिचरा पाहुनालाई गाली दिएर के गर्नु। ओहो ओहो, ये नैक देशे किल सर्ग सौष्ठवम। अरे दोषभरि हाम्रो हो। अरे जुन कारणले हामी गरिब आदि भयौँ सो कन्हैयाले छोड्यो, अब त मथुरामा रानीसँग रमण गर्नेछ, वहीँ बस्नेछ। ओहो ठिक ठिक, हामी ग्वालिनसँग बस्नुभन्दा त हाम्रा प्रियतम मथुराकी रानीसँग बस्दा खुब शोभायमान हुनेछन्। त्यसैले देवी कसैसँग पनि मतभेद द्वेष छैन। अरे अरे जो द्वेष छ सब हाम्रै प्रारब्धको कुरा हो, त्यसैले कसैलाई दोष नदेऊ। किम नो करिष्यन् कुलवृद्ध बान्धवाः, कुलका वृद्ध बान्धवलाई दोष दिएर पनि केही हुनेवाला छैन। गोपिनीहरूले खुब विरही गीत गाइन्, भगवानले एक पनि सुनेनन्। अन्त्यमा अक्रूर आए, अक्रूरले रथ यति तेज भगाए कि सीधा रथ मथुरातर्फ गयो। आउनुहोस् मथुरा तर्फ वृन्दावनबाट रथ जान दिनुहोस्, पुनः जाने मार्ग बहुत लम्बायमान छ। त्यसैले भगवानलाई मथुरापुरी पुग्दासम्म एउटा सुन्दर भाका श्रवण गरौँ। बोल भक्तवत्सल भगवान की
जय। श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। जय हो। हरे श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। मथुरामा जान्छौ कृष्ण उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। मथुरामा जान्छौ कृष्ण उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। मथुरामा जान्छौ कृष्ण उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। मथुरामा जान्छौ कृष्ण उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। हो हो वृन्दावनका गाई बाछा कसले चराउला, हो हो वृन्दावनका गाई बाछा कसले चराउला।
बोल भक्तवत्सल भगवान को।
विसृज्य लज्जां रुरुदुस्म स्वस्वरं गोविन्द दामोदर माधवेति। भगवान गोविन्दलाई जब मथुरा जान देखिन् गोपिनीहरूले विसृज्य लज्जाम, सारा शरीरको लज्जा आदि त्याग गरेर भगवानलाई पुकार्दै थिइन्। भगवान कहीँबाट पनि फर्केर आउनु भएन। सो गोपिनीहरू भगवानको विरहमा त्यही वृन्दावनमा बसिन्। भगवान मथुरातर्फ गए। जहाँ भगवान मथुरातर्फ जानुभयो, भगवान मथुरा गइसकेपछि प्यारे मथुरा नगरी त यति भव्य और सभ्य तरिकाले सजेकी थिए कि जसको कुनै उपमा छैन। कंसले भयङ्कर सजाएको थियो कि कसैलाई पनि यो नलागोस् कि कंसले आफ्ना भान्जा मार्नको लागि गरेको यो मल्ला युद्ध हो। है भव्य महोत्सव थियो। सुन्दर मथुरा नगरी चमचमाहट बनेकी थिए। त्यहाँ भगवान जहाँ पुगे त भगवानले अक्रूरलाई भने, हे अक्रूर, अब हजुर आफ्नो घर जानु, म आफ्नो काम गर्छु। अक्रूरले भने, प्रभु हजुर मेरो घर हिँड्नुहोस्। भगवानले भने, जुन कामको लागि आएको हुँ अक्रूर, पहिला त्यो कार्य गर्नेछु, तिम्रो घर अवश्य आउनेछु, चिन्ता नगर जाऊ। अक्रूरलाई पठाइदिए घर। भगवान ग्वालबाल सहित नन्द सहित अगाडि गए। तो ग्वालबालले भने, नन्द महाराज सब चिज ठिकठाक छ, परन्तु एक चिज मिलिरहेको छैन कन्हैया। भगवानले भने, का भयो भाइ? सब ग्वालबालले भने, चिज त सब ठिकठाक छ, परन्तु एक चिज मिलेन, त्यो हो वस्त्र। बढिया नयाँ वस्त्र धारण गर्न चाहन्छौँ, परन्तु यी जंगलका गाई चारण गर्ने वाला हामी ग्वालाका वस्त्र शोभायमान दिइरहेका छैनन्। अरे कन्हैया, यो त मथुरा नगरी तेरो मामाको घर हरि यति सुन्दर सजेको छ, सो कंस यहाँका राजा हुन्, तिम्रा मामा राजा छन्, राजाको भान्जा यो ड्रेसमा छन्, यस्ता वस्त्र छन्, शोभायमान भएनन् कन्हैया, नयाँ वस्त्र लगाउनु पर्छ। अरे इज्जतको सवाल छ भाइ। भगवानले भने, ओहो बढिया वस्त्र लगाउन चाहन्छौ, त्यसो भए चिन्ता नगर, वस्त्रको व्यवस्था गरौँला। कुरा गर्दा गर्दै अगाडि जाँदै थिए, अचानक एक कंसको धोबी वस्त्र धोएर साफ गरेर सुकाएर सायंकालको समयमा घर फर्किरहेको थियो। भगवानले भने, कपडा त बडा बढिया बढिया ल्याएको छ भाइ, यसैबाट मागौँ वस्त्र। तो महाराज त्यो धोबीबाट भगवानले वस्त्र मागे। धोबीले फटकारी दिए, गाई चराउने वाला ग्वाला, यो राजघरका वस्त्र तिमी जस्ता जंगलमा रहने जंगलीले लगाउने वस्त्र होइन, यी त कंस महाराज भोजपतिले लगाउने वस्त्र हुन्। भगवानले भने, अरे मेरो मामा हो, मामाको चिज भान्जालाई स्वतः अधिकार हुन्छ, दिने भई देऊ इमान्दारीले, वरना बेमानीले लिनेछ। धोबीले भने कि कृष्ण त दुई कौडीको औकात छैन यो वस्त्र लगाउने, भाग यहाँबाट। भगवानले एक थाप झापड लगाए गलामा, सीधा गर्दन काटिएर नदीमा खस्यो यमुनामा, और धोबी त्यहीँ धडामसँग पृथ्वीमा खस्यो, वस्त्र सब त्यहीँ फैरिए। भगवानले भने, बच्चा है ग्वाल बाल मित्र हो, जो वस्त्र चाहन्छौ त्यो वस्त्र आनन्दसँग चयन गरी खोब ल्याऊ, जो जसलाई इच्छा लाग्छ त्यही वस्त्र स्वीकार गर। सबले वस्त्र पाए, सबले दिव्य वस्त्र पहने, राजघरका वस्त्र आनन्दसँग जाँदै थिए। एक ग्वालाले भने, कन्हैया वस्त्र त बडे सुन्दर देखे, परन्तु सब यो कपडा देखेर हाँसिरहेका छन् मथुरावासी। भगवानले भने, किन हाँसे भाइ? ग्वालबालले भने, यी सब हामीतर्फ हेरेर हाँस्दैछन्। भगवानले भने, त्यसो भए के गरौँ, के समस्या भयो? ग्वालबालले भने, कपडा त बढिया थिए, परन्तु के गर्नु महाराज, सारा मथुरापुरी झाडो लगाउँदैछन्, मतलब कपडा फिटिङ भएनन्। कहाँ कंस कहाँ ग्वालबाल, फिटिङ कपडा हुनु कहाँ थियो, ठुला लामा कोही छोटा कोही कस्तै भए, सब हाँस्दै थिए। भगवानले भने, ओहो फिटिङ चाहन्छौ? ग्वालबालले भने कि कन्हैया नेक फिटिङ की व्यवस्था आइजाती त बढिया आइजातो। भगवानले भने, त्यसको चिन्ता नगर। जहाँ अगाडि गए एक रजक दर्जी कपडा सिलाउने वाला थियो, हात जोडेर भन्यो, प्रभु हजुरले लगाएका वस्त्र त्यति शोभायमान भएका छैनन्, नेकमा फिटिङ गरिदिउँ त बढिया देखिनेछन्। भगवानले भने हामी त्यो त खोजिरहेका छौँ। तुरन्त वस्त्र उतारे रजकले, तुरन्त भगवान अनुसारका वस्त्र सब ग्वालबाललाई फिटिङ गरिदिए। भगवानले आशीर्वाद दिए, जाऊ पुत्र फलो फुलो खाऊ। रजकलाई आशीर्वाद दिए, अगाडि गए। ग्वालबालले भने, कन्हैया अरे तेरो मामा घरमा त बडा गजबको चमत्कार है गयो रे, अरे सुन्दर सुन्दर व्यक्ति तेरो स्वागत गर्न प्रारम्भ गर्दैछन्। अरे कन्हैया सब चिज बढिया भएको छ, परन्तु एक चिज अझै कमी छ। के कमी छ? अरे वृन्दावनका ब्रजवासीहरूको परम इच्छा हुन्छ कि चन्दन पुरा शरीरमा लेपन नगर्दासम्म सन्तुष्ट हुँदैन। असली ब्रजवासी त्यही हो महाराज जसले सारा चन्दन माथामा सब ठाउँ घसेर खुब चन्दनमय हुन्छ। कन्हैया वस्त्र त बढिया है गए, परन्तु माथे पे चन्दन ना हुआ तो त्यसले बडा समस्या छ। चन्दन भइदियो भने त और सुनमा सुगन्ध हुन्थ्यो। भगवानले भने चिन्ता नगर, त्यसको व्यवस्था गरिनेछौँ। सामने जाँदै थिए, अचानक तीन ठाउँबाट टेढी त्रिवक्रा नजर आई। जहाँ तीन ठाउँबाट टेढी त्रिवक्रा नजर आई, त्रिवक्रा नजर आउने बित्तिकै भगवानले सोचे कि यसको हातमा केही न केही छ। अरे यो तीन ठाउँबाट टेढी भई कि म पनि तीन ठाउँबाट टेढो, यो पनि तीन ठाउँबाट टेढी को रहेछ? तुरन्त आवाज लगाए, विलोक्य कुब्जाम युवतीं वराननाम। कुब्जालाई हेर्ने बित्तिकै भगवानले विलोक्य जहाँ तिरछी नजरले हेर्नुभयो, उच्चारण नाम उच्चारण गर्नुभयो, कस्याङ्गने वा कथयस्व साधुनः। हे सुन्दर नेत्रवाली वरारोहा, हे त्रिभङ्ग ललिता, तिमी को हौ और तिम्रो हातमा यो के छ? जहाँ त्यो त्रिवक्रा स्त्रीले सुनिन्, त्रिवक्राले तुरन्त फर्केर हेरिन्, बताइन् दास्यास्मि हम सुन्दर कंस सम्मता त्रिवक्र नाम यनुलेप कर्मणि। कंसकी दासी हुँ म, मेरो चन्दन कंसलाई अत्यन्त प्रिय हुन्छ और सदैव भोजपति कंसलाई म मेरो चन्दन अर्पण गर्छु। भगवानले भने अरे देवी, त्यो चन्दन हाम्रा ग्वालबालहरू पनि चाहिरहेका छन्, दिन सक्छौ? सैरन्ध्रीले भनिन् अरे यो त सौभाग्य हो मेरो, लिनुहोस्। सबका माथामा भरिभरि चन्दन लगाइदिए। भगवान प्रसन्न भए। भगवानले तीन ठाउँबाट टेढी भएकी त्रिवक्रा कुब्जालाई एक कृपा दृष्टिले जहाँ स्पर्श गर्नुभयो, त्रिवक्रा सर्वाङ्ग सुन्दर भई, त्रिवक्रा गदगद भई, प्रभु मेरो घर हिँड्नुहोस्, म हजुरलाई प्रसाद दिन चाहन्छु, केही भोजन पाउनुहोस्। भगवानले भन्नुभयो त्रिवक्री, म एक दिन अवश्य तिम्रो घर आउनेछु, परन्तु अहिले मैले अरू काम गर्नु छ। त्यहाँबाट भगवान अगाडि गए। अन्तिममा भगवानलाई माला लगाउने इच्छा भयो। एक माली सामने मिल्यो बागमा, मालीले बगैँचाबाट फुल ल्याएर तुरन्त माला बनाएर भगवान आदि ब्रजवासीलाई माला लगाइदियो। अब त महाराज भगवानको सारा टिम यति सुन्दर लागिरहेको छ कि कोही मामाले मार्गमै स्वागत गरे होला। सब मथुरापुरी जाँदैछन्। जाँदा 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 अचानक मार्गमा भगवान भोलेनाथ शङ्करको मन्दिर मिल्यो। भगवान कन्हैयाले सोचे कि भगवान शङ्करको कृपा बिना केही सम्भव छैन, त्यसैले संहारकर्ता त भगवान भोलेनाथ हुन्, भगवानको दर्शन गरौँ भनी भगवान शङ्करको मन्दिरमा गए। भगवान शङ्करलाई प्रणाम गरे और प्रणाम गरेर यता फर्केर हेर्दै थिए कि धनुष। भगवानले भने कि राम राम, अरे शङ्कर सदैव त्रिशूल राख्थे, आज भोलि धनुष राख्न कहिलेदेखि प्रारम्भ गरिदिए? हे भोलेनाथ, यो धनुष राख्न शोभायमान भएन, यसलाई म तोडिदिन्छु। भगवानले इसारा गरे, प्रभु हजुरलाई तोड्नको लागि राखेको हो, समाप्त गरिदिनु। भगवान कन्हैया आँगनमा गए, धनुष समाते हातले धडामसँग तोडिदिए। धनुष टुट्ने बित्तिकै हाहाकार भयो, अरे राम राम, शिव धनुष टुट्यो आज। अरे कंसलाई श्राप थियो, जो व्यक्ति धनुष तोड्नेछ त्यही व्यक्ति कंसको हत्यारा हुनेछ। जहाँ खबर कंसकोमा पुग्यो कि शिव धनुष टुटिसक्यो, कंस घबराए, महाराज भगवानलाई मार्नको लागि कुवलयापीड नाम गरेको हात्तीलाई स्थापित गरिदिए। गेटमा जहाँ कुवलयापीड नामको हात्ती थियो, भगवानले त्यो कुवलयापीडलाई समातेर यसरी घुमाएर भुइँमा धडामसँग पटक्नुभयो, हात्तीको प्राणान्त भयो। हात्तीका दुई दाँत थिए, एक दाँत बलरामले, एक दाँत भगवानले समातेर गतम सीधा रङ्गमञ्चमा प्रवेश गरे। जहाँ रङ्गमञ्चमा प्रवेश गरे, रङ्गमञ्चमा प्रवेश गर्ने बित्तिकै भगवानको पृथक पृथक दृश्य भयो। हेर्नु जरा, भगवानको यस्तो दिव्य दृश्य भयो कि मल्लानाम अशनिर्नृणाम नरवरः स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रोः शिशुः मृत्युर्भोजपतिर्विराट विदुषां तत्त्वं परम योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गतः साग्रज। भगवान कंसले सजाएको त्यो मल्ल युद्धको दिव्य भूमिमा यसरी प्रविष्ट भए, यसरी प्रविष्ट भए कि जति व्यक्ति त्यहाँ बसेका थिए सबलाई भगवान पृथक पृथक नजर आए। वसुदेव और देवकीलाई साक्षात पुत्र समान देखिए। जति पनि योद्धा युद्ध गर्नको लागि बसेका थिए सब योद्धाहरूलाई भगवान अशनि भयंकर विशाल शस्त्र अस्त्र जस्ता देखिए। हर स्त्रीणाम नरवरः, स्त्रीहरूलाई साक्षात मूर्तिमान कामदेव जस्ता दिखाई दिए। और जति पनि योद्धा आदि थिए सबलाई भगवान कठोर देखिए। गतम रंगम साग्रजः, अग्रज सहित भगवान रंगमञ्चमा प्रवेश गरे। जहाँ रंगमञ्चमा गए मल्लाह युद्ध प्रारम्भ भयो। मल्लाह युद्ध प्रारम्भ भइसकेपछि मुष्टिक चाणुर आदिको अन्त्य गरे भगवानले। माथि गद्दीमा कंस बसेको थियो, भगवान गए माथि कुर्सीमा, कंसका केश समातेर धडामसँग युद्ध मञ्चमा फ्याँकिदिए। जहाँ फाले कंसको प्राणान्त भयो, जय जयकार भयो। बोल कंसारी भगवानको जहाँ कंसको प्राणान्त भयो, अस्थि और प्राप्ति कंस की पत्नी खूब रुँदै थिइन्।
जय।
भगवान सीधा वसुदेव और देवकीको काखमा गए। वसुदेव और देवकीलाई दुष्ट कंसले हथकडी लगाएको थियो। त्यो कंसको हथकडी, कंसले लगाएको हथकडी वसुदेवको हात र देवकीको हातबाट खोलिदिए। भगवानले प्रार्थना गरे, हे माता पिता, जीवनमा जति पनि पुत्रले माता पितालाई दुःख दिन्छ त्यसको सब भागी पिता पुत्र हुने गर्दछ। त्यसैले मेरो कारणले हजुरले नजाने जेल नेल कतै प्राप्त गर्नुभयो। पिताजी, हे मेरी माता, कोही चिन्ता नगर्नुहोला। अरे माता पिताको ऋणबाट को यो संसारमा उऋण हुन सक्छ र? कोही उऋण हुन सक्दैन। क्षमा गरिदिनु होला। खुब प्रार्थना गरे भगवानले। वसुदेव देवकीले भगवानलाई काखमा बसाई त्यही यज्ञोपवीत संस्कार गरे। त्यहाँबाट सीधा उज्जैन सान्दीपनि गुरुकोमा विद्या पढ्न गुरुकुल पठाए। 64 दिनमा 64 कला पढेर गुरुजीलाई गुरुको मृत पुत्र ल्याएर गुरुदक्षिणा दिएर पुनः मथुरापुरी आए। मथुरापुरी आइसकेपछि आफ्ना प्रिय मित्र उद्धवजीलाई मथुराबाट वृन्दावन गोपिनीहरूलाई भेट्न भनी पुनः वृन्दावन पठाए। आउनुहोस्, त्यो सुन्दर वृन्दावनको त्यो दृश्यमा सबैजना आनन्दित भएर प्रवेश गरौँ। बोल श्री धाम वृन्दावन की
जय। कृष्ण सानै पो थिए, कृष्ण सानै पो थिए, दुष्ट कंसलाई मारिदिए, दुष्ट कंसलाई मारिदिए। कृष्ण सानै पो थिए, दुष्ट कंसलाई मारिदिए। कृष्ण सानै पो थिए, पापी
मारिदिए। कृष्ण सानैको थिए दुष्ट कंसलाई मारिदिए, ओ दुष्ट कंसलाई मारिदिए, ओ पापी कंसलाई मारिदिए।
मसँग दानदाताहरूको नामावली आएको छ, म उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु। कैलाश आश्रम कृषि सहकारी संस्था बानापा 2 नन्दनगरबाट आजको ब्राह्मण भोजन र प्रसाद व्यवस्थापनको लागि भनेर रु 40 लिटर दुध प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। बानापा 1 शान्तिटोल निवासी हुनुहुन्छ विष्णु, कमला, सीता, भीमा, राधिका, सुशीला, ममता, उहाँहरूको तर्फबाट आजको दिनलाई दुध 30 लिटर, चिनी 7 केजी, नुन 3 केजी र हरियो सागसब्जी प्रदान भएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भगवती कार्की बानपा 2 राजपुर निवासी हुनुहुन्छ, उहाँबाट चामल 38 केजी, धान 15 केजी, आलु 10 केजी, नुन 3 केजी, तेल 1 लिटर प्रदान भएको छ। उहाँलाई पनि म जोरदार जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सिद्धार्थ सामाजिक विकास केन्द्र सिद्धिपुर कपिलवास्तुबाट सन्ध्या आरतीको लागि सङ्कल्प गर्नुभएको छ। म उहाँहरू आउनुभएको छ भने स्टेजमा आएर दायाँपट्टि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँबाट रु 5555 प्रदान भएको छ। त्यसै गरी बाणगा 1 बैरिया निवासी श्री लक्ष्मी गुरुङज्यूबाट सन्ध्या आरतीको लागि भनेर रु 5555 सङ्कल्प गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले बटुक भरण पोषणको लागि भनेर रु वार्षिक रूपमा 25,000 को सङ्कल्प गर्नुभएको छ भने यस विश्वनाथ ज्योतिर्लिङ्ग निर्माणको लागि भनेर रु 1 लाखको सङ्कल्प गर्नुभएको छ, 1,00,001 रुपियाँको सङ्कल्प गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै म स्टेजको दायाँपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्छ, बैरिया निवासी हुनुहुन्छ, 92 बैरिया निवासी। म उहाँलाई स्टेजको दायाँपट्टि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाणङ्गा नगरपालिका वार्ड नम्बर 2 राजपुर निवासी श्री कृष्ण बेलबासेज्यूले आफ्ना स्वर्गीय पिता अमर छेत्री र माता भुवकला बेलबासे छेत्रीको स्मृतिमा यज्ञ सञ्चालनार्थ भनेर रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। बाणङ्गा नगरपालिका वार्ड नम्बर 2 बैजलपुर निवासी हुनुहुन्छ श्री छविलाल आचार्य र नेत्रकला आचार्यबाट रु 1025 प्रदान भएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी बाणङ्गा नगरपालिका वार्ड नम्बर 3 निवासी श्री विश्वनाथ कुर्मीज्यूबाट रु 1020 प्रदान भएको छ। त्यसै गरी बाणङ्गा नगरपालिका वार्ड नम्बर 2 ताप्के निवासी श्रीमती हुमकला विश्वकर्माबाट रु 510 प्रदान भएको छ। श्री मनोकामना दुर्गा मन्दिर कैलाश धामका संस्थापक सदस्य स्वर्गीय श्री पहल सिंह बस्नेत तथा स्वर्गीय श्रीमती शशीदेवी बस्नेतज्यूको स्मृतिमा मनोकामना दुर्गा मन्दिर प्रवेशद्वार निर्माण गर्नुभएको छ। छोरा प्रेमबहादुर बस्नेत, बुहारी देवकला बस्नेत, गौमती बस्नेत, नाति नातिनी र बुहारी जीवन बस्नेत, लक्ष्मी अनु बस्नेत र पलातिनीहरू अदिति बस्नेत, अनुज बस्नेत। जोरदार जोरदार त्यसले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्छु। पक्कै पनि यस धामलाई अहम भूमिका खेल्नुहुने, जहाँ शिवालयको अगाडि नन्दी पनि उहाँहरूले स्थापित गर्नुभएको छ भने दुर्गा मन्दिरतिर जाने मूल द्वारको रूपमा हालै निर्माण गर्नुभएको छ मूलद्वार गेट प्रवेश। र जीवन बस्नेत, लक्ष्मी बस्नेत, अनु बस्नेतको छोरी, छोराछोरी, भतिजा, भतिज भतिजा उज्जवल र भविष्यको कामना गर्दै जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आदिति, अनुज, साइमान, दिप्सना, दिवांश, कुशल कार्की छेत्री सकल परिवारजनको उत्तर उत्तर प्रगतिको कामना गर्दै म देखिरहेको थिएँ यहाँ विशिष्ट व्यक्तित्वज्यूहरूको आगमन भइरहेको छ। प्रदेश सभा सदस्य, प्रदेश सभा सांसद माननीय श्री विष्णु पन्थीज्यूको आगमन भएको म थाहा पाइरहेको छु। म स्टेजको दायाँपट्टि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी व्यक्तित्व आदरणीय विकास रेशमीज्यूको पनि म आगमन भएको देखिरहेको छु। कृपया यो स्टेजको दायाँपट्टि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी बालकुमारी भूषाल बाणङ्गा 2 राजपुर निवासी हुनुहुन्छ। उहाँले सन्ध्या आरतीको लागि रु 5555 सङ्कल्प गर्नुभएको छ। जोरदार जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी गजेडा खानेपानी तथा सरसफाई उपभोक्ता समिति बाणङ्गा 1 उत्तम नगरबाट रु 5555 प्रदान गर्नुभएको छ। श्रृङ्गारिक महाआरतीको सङ्कल्प गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कपिलवस्तु उद्योग वाणिज्य सङ्घ बाणङ्गाबाट रु 11,111 प्रदान भएको छ। त्यसै गरी लायन्स क्लब अफ कपिलवस्तु बाणङ्गा 1 बैरियाबाट रु 11,111 प्रदान गर्नुभएको छ। त्यसै गरी टिकाराम खनाल बाणङ्गा 2 राजपुर निवासी हुनुहुन्छ, उहाँबाट रु 1100 प्रदान गर्नुभएको छ। वार्ड नम्बर 2 का वडाध्यक्ष आदरणीय विष्णु पौडेलज्यूले आफ्नो ममतामयी माताको पुण्यतिथिको अवसरमा, पुण्यतिथिको स्मृतिमा, सम्झनामा 2078 8 महिना 27 गते आवासीय रूपमा बस्ने सम्पूर्ण ब्राह्मणहरूलाई भण्डारा सेवा गर्ने सङ्कल्प गर्नुभएको छ। जोरदार जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया यी अभिनन्दन पत्रहरू हजुरहरूले पुर्याइदिनु भयो भने पनि म अघि नै भनिसकेको छु, यस आश्रममा धेरै सहयोग हुन्छ, किनकि हामीसँग रह्यो भने यताउता गर्दा टुटफुट हुन जान्छ। त्यसले पनि म यो हजुरहरूसँग अनुरोध गरेको हुँ। त्यसै गरी बुटोल उपमहानगरपालिका 6 नेपालगञ्ज रोड निवासी हुनुहुन्छ श्री कृष्ण प्रसाद पोखरेल भण्डारा सेवा भनेर सहयोग गर्नुभएको छ। रु 11,111 प्रदान गर्नुभएको छ। म जोरदार तालीले सम्मान गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। किरण खनाल बुटोल उपमहानगरपालिका 13 बेलवास निवासी हुनुहुन्छ। भण्डारा सेवा भनेर रु 11,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आउनुको लागि अनुरोध गर्दछु। बाणङ्गा 2 राजपुर निवासी हुनुहुन्छ श्री विष्णु प्रसाद पन्थी यज्ञ सञ्चालनार्थ भनेर रु 6100 प्रदान गर्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्री टोपबहादुर सेन ठकुरी बाणङ्गा 1 जितपुर निवासी हुनुहुन्छ। यज्ञ सञ्चालनार्थ भनेर रु 5505 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आई यो अभिनन्दन पत्र लिइदिनुको लागि अनुरोध गर्दछु। यदि उहाँ उपस्थित हुन सक्नु भएन भने पनि म उहाँका परिवारजन वा छरछिमेकी ज्यूलाई पनि म यो लिइदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री श्यामलाल घिमिरे बाणङ्गा 2 राजपुर निवासी हुनुहुन्छ। हामीलाई यस महायज्ञमा मात्रै नभएर लगभग 6-7 वर्ष भयो भगीरथ सेवा गरिरहनु भएको छ। भण्डारा बनाएर हामी आवासमा रहनुहुने सम्पूर्ण बटुक गुरुजनहरूलाई अत्यन्तै सेवा गरिरहनु भएको छ। म श्यामलाल घिमिरेज्यूलाई यो स्टेजमा आई यो अभिनन्दन पत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। श्री कमला नेपाल बुटोल 11 रूपन्देही निवासी हुनुहुन्छ। यज्ञ सञ्चालनार्थ रु 5055 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्री रुखबहादुर मिथुन मैना मिथुन बडङ्गली नन्दनगर निवासी हुनुहुन्छ। यज्ञ सञ्चालनार्थ भनेर रु 11,105 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै यो अभिनन्दन पत्र लिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गोपाल घिमिरे मित्रदेव बाणङ्गा 2 राजपुर सिएनसी अस्पतालका प्रमुख हुनुहुन्छ। यज्ञ सञ्चालनार्थ भनेर रु 5100 प्रदान गर्नुभएको छ। कृपया यदि उहाँ उपस्थित हुन सक्नुभएको छैन भने पनि उहाँका नजिकैका छरछिमेकीलाई भए पनि म स्टेजमा आई यो अभिनन्दन पत्र लिइदिनुको लागि अनुरोध गर्दछु। प्रतिभा सामुदायिक वन उपभोक्ता समूह बाणङ्गा 2 लखनपरा महारथी सङ्कल्प भनेर रु 5505 सहयोग गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बाणङ्गा 2 राजपुर निवासी हुनुहुन्छ श्री बालकुमारी भूषालज्यू, उहाँले सन्ध्या महारथीको सङ्कल्प गर्नुभएको छ। उहाँबाट रु 5555 प्रदान भएको छ। उहाँलाई पनि म स्टेजमा आई यो अभिनन्दन पत्र लिइदिनुको लागि अनुरोध गर्दछु। बाणङ्गा 1 बैरिया निवासी हुनुहुन्छ श्री हर्कबहादुर पुन सन्ध्या आरतीको सहयोग गर्नुभएको छ। रु 5555 प्रदान गर्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री लक्ष्मी गुरुङ बाणङ्गा 1 बैरिया निवासी हुनुहुन्छ। सन्ध्या महारथीको सङ्कल्प गर्नुभएको छ।
उहाँबाट रु 5555 प्रदान भएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो अभिनन्दन पत्र लिनुको लागि। त्यसै गरी श्री सिद्धार्थ सामाजिक विकास केन्द्र बाणगङ्गा 1 सिद्धिपुर सन्ध्या महाआरतीको सङ्कल्प गर्नुभएको छ। उहाँबाट रु 5555 प्रदान भएको छ। म स्टेजमा यो अभिनन्दन पत्र लिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी श्री शालिग्राम शर्मा भूषाल बाणगङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ। स्वर्गीय श्रीमती शान्ता भूषालको स्मृतिमा यज्ञ सञ्चालनार्थ भनेर रु 5555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्दै स्टेजमा यो अभिनन्दन पत्र लिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी लालमटिया सामुदायिक वन बाणगङ्गा 2 बिसनपुरा कप्टैयाबाट सन्ध्या आरतीको सङ्कल्प गर्नुभएको छ। उहाँबाट रु 5555 प्रदान भएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यदि अध्यक्ष आउनुभएको छैन भने प्रतिनिधिज्यूलाई भए पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी श्री जङ्गबहादुर छन्तेल बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ। स्वर्गीय पत्नी भीमकुमारी छन्तेलको स्मृतिमा यज्ञ सञ्चालनार्थ भनेर रु 5005 प्रदान गर्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो अभिनन्दन पत्र लिनुको लागि। त्यसै गरी श्री दधिराम भट्टराई बाणगङ्गा 1 बैरिया निवासी हुनुहुन्छ। यज्ञ सञ्चालनार्थ भनेर रु 11,115 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी खुदकुते सामुदायिक वन उपभोक्ता समूह बाणगङ्गा 9 उत्तमनगर उहाँहरूले भण्डारा सेवा सहयोग भनेर रु 11,205 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस यज्ञ सञ्चालनार्थ भनेर सरस्वती अधिकारी बाणगङ्गा 8 ढोडेकोलबाट रु 1005 प्रदान गर्नुभएको छ। त्यसै गरी ऋषिराम पौडेल बाणगङ्गा 8 मुर्मीबाट रु 1055 प्रदान गर्नुभएको छ। त्यसै गरी श्याम राणा बाणगङ्गा 1 मिलनटोल निवासी हुनुहुन्छ, उहाँबाट रु 505 प्रदान गर्नुभएको छ। त्यसै गरी शङ्कर थापा बाणगङ्गा 2 नन्दनगरबाट रु 1055 प्रदान गर्नुभएको छ। त्यसै गरी देवकी कडेल बाणगङ्गा 2 नन्दनगरबाट रु 2000 प्रदान गर्नुभएको छ। त्यसै गरी तिनैयाबाट 300 केजी धान प्राप्त भएको छ। त्यसै गरी 50 केजी चामल, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ।
हरे कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो गाई पनि कालो, कस्तो होला मुरलीको स्वर कृष्ण हरे राम, कस्तो होला मुरलीको स्वर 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 कृष्ण हरे राम, कस्तो होला मुरलीको स्वर कृष्ण हरे राम। मेरो घरबाट दहीको ढेकी हरायो, हेरेरै हो कि कोका कोका लगाइरहन्छ बाण, हरे कोका कोका लगाइरहन्छ बाडुल्की, कोका कोका लगाइरहन्छ बाडुल्की। हरे डुल्छु म त रन र बन, कृष्ण तिम्रो आउनाले सम्झना। डुल्छु म त रन र बन, कृष्ण तिम्रो आउनाले सम्झना। डुल्छु म त रन र बन, कृष्ण तिम्रो आउनाले सम्झना। डुल्छु म त रन र बन, कृष्ण तिम्रो आउनाले सम्झना। डुल्छु म त रन र बन, कृष्ण तिम्रो आउनाले सम्झना। हरे डुल्छु म त रन र बन, कृष्ण तिम्रो आउनाले सम्झना। डुल्छु म त रन र बन, कृष्ण तिम्रो आउनाले सम्झना। हरे कृष्ण तिम्रो आउनाले सम्झना।
हरि ओम। सुरनरो तमेरमुदः धर्मनन्दमहं विचिन्तये। भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेतनं। व्रतदान तपः क्रियाफलं सहजानन्द गुरुं भजे सनः। विशेष सकल वेषण विदाता दाता तमे सकल मंगल शान्तिदाता। माथे तमारु करुणानिधि सत्यनाम साष्टाङ्गनाथ तमने करहु प्रणाम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तिरवनं विधाता। दाता सुखानां मनसेप्सितानं तनोतु कृष्णोऽखिलमङ्गलं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायण यति समर्पयामि। श्री स्वामीनारायण भगवानको नरनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, विघ्नहर्ता भगवानको, कष्टभञ्जन भगवानको, रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको, भागवत भगवानको, सद्गुरुदेव भगवानको, यज्ञ पुरुष भगवानको, कैलाश धामको, पशुपतिनाथ धामको, मुक्तिनाथ धामको, गौ माताको, नेपाल जननी माताको सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्।
जय, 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 जय जय हो।
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ,
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ,
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ,
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाश,
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ,
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ,
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ,
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ, कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ।
जय जय
जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ बाबा, जय जय कैलाशनाथ।
कैलाशनाथ भगवानको जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ,
जय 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 विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ,
जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ,
जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ,
जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ,
जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ। जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ, जय जय विश्वनाथ, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ बाबा, जय जय विश्वनाथ।
विश्वनाथ भगवान को भक्त और भगवान।
जय हो।